पानी लिनुहोस् मम्मी, नानी पनि। मम्मी, यसपाल रक्षाबन्धनमा म माइत जान्छु न है। माइत जान्छु? अनि उयो पनि त आएकी छे, कसरी तिमी चाहिँ माइत जान्छौ नन्द घरमा आउँदाखेरि? भाइ विदेशबाट धेरै वर्ष पछाडि आएको, यसपाल चाहिँ रक्षाबन्धन मनाउनु पर्यो भनेर धेरै वर्ष भयो नमनाएको। होइन, तिमीलाई चाहिँ अहिले माइत जानुपर्ने कारण के? जब मेरो छोरी आउँछ यहाँ घरमा अनि तिमीलाई माइत जानु परिहाल्छ? बहाना पनि के के बनाउन आएको तिमीलाई? पर्दैन जानु। मेरो छोरीलाई यहाँ पकाएर कसले दिन्छ र? म बुढी सक्दिनँ, मलाई केही गर्न हुँदैन, डाक्टरले मलाई आराम गर्नु भनेको छ, अनि कसले पकाएर दिन्छ? मम्मी, तपाईँको साथी नानी हुनुहुन्छ। ए, मेरो साथी यो आई भनेपछि अब माइत जाइहाल्नुपर्छ? साथी मात्रै भएर हुन्छ? घरमा काम चाहिँ कसले गर्छ? मेरी छोरी बिचरा के 2-4 दिनको लागि माइत आउँछ, उसलाई माइत गइहाल्नुपर्छ। केही मेरो छोरी त आएर बस्नै हुँदैन यहाँ त। तपाईँको साथी भइहाल्नुभयो, म माइत जान्छु है भन्छ, अस्ति पनि त्यसै भन्दै थिएँ, मैले जान नदिएको। होइन, के हो यसको रिस उठ्छ कि के भयो तिमीलाई? त्यति साह्रो माइत जाउँ जाउँ लाग्छ यो आएपछि, के भएको? मेरो छोरी आउँदाखेरि तिमीलाई मन नपरेको कि के भएको? त्यस्तो होइन मम्मी, धेरै वर्ष भयो भाइलाई राखी नबाँधेको, यसपालि चाहिँ जसरी भए पनि आइज है भनेको छ। बिचरा ऊ पनि अब आइराख्न पाउँदैन, विदेशको ठाउँ भनेको टाइममा अब आउन पाइँदैन, छुट्टीमा आएको छ, आगुम पनि अब लाउन पाइँदैन होला। यसपालि चाहिँ जान्छु न ल। हेर बुहारी, म चाहिँ मेरो तर्फबाट म पठाउँदिनँ, म चाहिँ माइत जा भनेर चाहिँ कुनै हालतले पठाउँदिनँ। मलाई माइत गएको यसै त मन नपर्ने, तीमाथि अब मेरी छोरी आएर बसेकी छ यहाँ, तिमी खुर्र माइत जाने, यहाँ घरमा कसले गर्छ? बिहे गरेकी बुहारीले त घर सम्हाल्नुपर्छ, जहिले तहिले माइत खुर्र खुर्र कुद्नु हुँदैन। एउटा सानो चाडबाड केही आयो कि माइत कुद्नुपर्छ। अब तिमी मात्रै होइन होला चेलीबेटी, अरू पनि त होला नि काका बडाउ, त्यहाँ पर्ने कोही हुँदैन गाउँघरमा, तिनीहरूलाई लगाइदिँदा पनि भइहाल्यो नि। राखी बाँध्न जानुपर्ने रे, कति न ठुलो चाड जस्तो। म पनि भनिदिएको छु नि मैले, म चाहिँ केही गर्नेवाला छैन नि, भनिदिनु तपाईँको बुहारीलाई। त्यही त म भन्दैछु त, मेरी छोरी 2 दिन आएकी छे, उसले अब यहाँ आएर काम गर्छ त, तिमीलाई पालो दिन्छ त उहाँ माइत जानलाई? तिमीलाई पालो दिन आएकी हो मेरी छोरी? यत्रो छ घरमा काम, अनि मेरी छोरीले एक्लै काम गर्न सक्छ? बिहान उठेदेखि घर सफा गर्न भनौँ, बढार कुरार भनौँ, पुसपास भनौँ, भ्याइ नभए हुन्छ, एकछिन फुर्सद हुँदैन उसलाई। बिचरी उहाँ पनि गर्दा गर्दा गरेर आएकी छ गलेर, अनि यहाँ पनि उसलाई अब काम लाउनु मैले, अब म बुढी सक्दिनँ। अनि मम्मी, तपाईँ आफै भन्नुहुन्थ्यो घरको काम केही हुँदैन, के चाहिँ गरेकी छेस् तैँले भन्नुहुन्थ्यो मैले गर्दाखेरि त। अनि आज अब आफूले गर्नु पर्दाखेरि यत्रो काम छ भन्नुहुन्छ। मम्मी, के हो तपाईँको बुहारीको पारा? मलाई त यति बोल्दा त मेरो सासूले त जगटाइ सक्छिन्, तपाईँले चाहिँ के हेरेर बस्नुभएको छ? त्यही त, यसलाई कति सुख छ, यसलाई कति आनन्द छ, तँलाई के थाहा? मैले केही बोल्ने होइन, केही भन्ने होइन, उसलाई जहाँ जान मन लाग्यो त्यहाँ गएकी छे, जे गर्न मन लाग्यो गरेकी छे, मैले छोडेर यो म यहाँ आएर काम गरिदिनु पर्ने अनि भाउजूलाई माइत पठाइदिनु पर्ने। कति सजिलो छ है महारानीलाई। उहाँ घरमा पनि म गर्दा गरेर आउनुपर्ने काम कति थोक हुन्छ, यहाँ पनि मैले अब आएर गर्नुपर्ने। के सोच्नुभएको छ मलाई? मैले त्यस्तो भन्न खोजेको होइन। अब तपाईँ चाहिँ 1 महिना अगाडिदेखि आउनुभएको छ, फेरि तपाईँ त वर्षै पछि आउनुहुन्छ, राखी बाँधिराख्नु भएको छ। अब हेर्नु त, मैले चाहिँ यत्रो वर्ष भयो राखी नबानेको, मलाई पनि त रहर हुन्छ नि। होइन, तिमीलाई मेरो छोरी माइत आएर बसी भनेर रिस उठेको कि के भएको? त्यही त, आउँछ त मेरो छोरी, तिम्रो खाइदिएकी छे मेरो छोरीले? मेरो सम्पत्ति हो यो, मेरो घर हो, कसैको खटन छैन। मेरो ज्यान हुन्जेलसम्म यो घरमा मेरो खटन हुन्छ। फुर्ती नलडाउँदा हुन्छ धेरै। मेरो छोरी आउँदा तिमीहरूले रिस गर्नु पर्दैन।
मम्मी, तपाईँले किन भाउजूलाई छाडा छोड्नु भएको? यही छाडा छोडेर त हो नि मेरो टाउकोमा टेकेकी आज। कस्तो बिहे गरेर दिएको चेलीको पनि अझै आश गरिराख्नु। मम्मी, तपाईँको बुहारीलाई सम्झाउने भने सम्झाउनु, नत्र भने मेरो राम्रो हुँदैन है, मैले भनिदिएको छु। भरे छोरी आएर दुई दिन आएकी छोरीले भाउजूलाई यस्तो गरी अरे भनेर अरूले सुन्नु नपरोस् नि, मैले भनिदिएको छु। कसरी सम्झाउने हो तपाईँको बुहारीलाई सम्झाउनु। मैले आएर यहाँ काम गर्दैदेखि ऊ माइत जाने के के देख्नुपर्छ? नानी गई, चित्त दुखाएर गई मेरी छोरी, चित्त दुखाइ छोड्यो होइन? दुई दिन मेरो छोरी आएर के खुसी भएर बसेकी थिए, त्यो देख्नै सकेनौ तिमीले। राम राम, के भन्नु र, कति चाहिँ अलक्षिणी रहेछ यो पनि। मेरी छोरी खुसी भएको देख्न नसक्ने, उसलाई जानु पर्यो अहिले माइत। त्यहाँ मैले भनिदिएको छु, मेरो अनुमति बिना माइत गएको थाहा पाएँ भने नि मैले जानेको छु, यहाँ फर्केर आउनु पर्दैन। बिचरी मेरी छोरी के हेरेर बसेकी, खुरुक्क गरेर खाना पकाऊ। आस, मलाई माफ गरिदे भाइ, यसपाल पनि तँलाई मैले राखी बाँध्न पाइनँ, तँसँग म रक्षाबन्धन मनाउन पाइनँ। मलाई धेरै दुःख लागेको छ। के गर्नु, अर्काको घरमा गइसकेपछि अर्काकै खटनमा चल्नु पर्दो रहेछ।